मधेसबाट थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियान। जनकपुरको विशाल समुदायलाई सम्बोधन गर्दै बालेन शाहले भने, मधेसीको छोरो प्रधानमन्त्री बन्छ भनेर होइन, असल मानिस प्रधानमन्त्री बन्छ भनेर घन्टीमा भोट हाल्नुहोस्। अन्ततः गगन थापाको हस्ताक्षरमा काङ्ग्रेसले बाँड्न थाल्यो भट्टाभट टिकट। आर्जु राणा, शेरबहादुर देउवा र धनराज गुरुङ चुनाव नलड्ने घोषणा। जनकपुर पुगेका रवि लामिछानेले भने, देशले बालेन पाएको छ, बालेनले अवश्य देश बनाउँछन्। झापा पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई लक्षित गर्दै भने, कोही कोही मानिस चर्चामा आउन केपी ओली विरुद्ध चुनाव लड्छु भन्दैछन्। धादिङको निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनाव लड्दै आशिका तामाङ, सामाजिक अभियन्ता आशिका तामाङले टिकट पाएपछि उत्साहित बने धादिङवासी। दर्शकबिन, अन्ततः काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव प्रचार प्रसार अभियान सुरु गरेको छ। उम्मेदवारी दर्ताको अघिल्लो दिन सोमबार जनकपुर धाममा विशाल सभा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचार प्रसार अभियान सुरु गरेको हो। उक्त सभामा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल बनाउनलाई बालेनलाई अगाडि सारेको बताएका छन्। साथै उनले उक्त सभालाई सम्बोधन गर्दै भनेका छन्, बालेन शाहसँग स्पष्ट भिजन भएकै कारण उनलाई अगाडि सारिएको हो, यो देश बालेनले नै बनाउँछन्। यता बालेन शाहले भने, मधेसीको छोरो प्रधानमन्त्री बन्छ भनेर नभई असल मानिस उम्मेद्वार बनेकाले घन्टीमा भोट हाल्न आग्रह गरेका छन्। उनले भनेका छन्, मधेसीको छोरो प्रधानमन्त्री बन्छ भनेर मात्र भोट नदिनुस्, एउटा असल मान्छे देशको प्रधानमन्त्री बन्छ भनेर घन्टीमा भोट दिनुहोला। अहिले एउटा मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नुपर्दा काठमाडौँ धाउनुपर्छ, जनकपुर प्रदेशको राजधानी हो, यहाँ किन फेर्न सकिँदैन? त्यसकारण पनि सङ्घीयतालाई बलियो बनाउनुपर्छ, त्यो काम हामी गर्छौँ, बालेन शाहले भनेका छन्। यता सोही सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले मधेससँगै देशको मुहार फेर्ने हो, त्यसका लागि बालेन शाह आएको छ भन्दै बालेन शाहले नै देशको मुहार फेर्ने बताएका थिए।
बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो। हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनेटमा सकिएको हो, बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ।
उनले भनेका थिए, देशले बालेन पाएको छ, बालेनले देश बनाउँछन्। हामी विगतका सरकार जस्तो प्रतिशोधमा उत्रेन पनि छैनौँ, तर देश लुटेर कमाएको एक एक हिसाब फिर्ता गर्नेछौँ। बालबालिकाहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हान्नेहरूलाई त्यसै छोडिँदैन, रवि लामिछानेले भनेका छन्। मेयरबाट राजीनामा दिएपछि पहिलो पटक पार्टीको कार्यक्रममा सहभागी भएका बालेन शाहले मैथिली भाषामै भाषण गर्दा मधेसवासी जनता समेत उत्साहित बनेका छन्। आगामी निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने निश्चित भएकाले मधेसले पहिलो पटक प्रधानमन्त्री पाउने समेत बालेन शाहले बताएका थिए। यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, आर्जु राणा र धनराज गुरुङ चुनाव नलड्ने भएका छन्। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो लम्बिँदै गएपछि शेरबहादुर देउवाले आधिकारिक रूपमा गगन थापालाई स्वीकार गर्दै गगन थापाकै हस्ताक्षरमा टिकट वितरण सुरु हुँदा शेरबहादुर देउवा, आर्जु राणा र धनराज गुरुङले चुनाव नलड्ने निर्णय गरेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धादिङको निर्वाचन क्षेत्र नम्बर 1 मा सामाजिक अभियन्ता आशिका तामाङ चुनाव लड्ने भएकी छन्। धादिङको निर्वाचन क्षेत्र नम्बर 1 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएपछि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा आएर आशिका तामाङले टिकट बुझेकी हुन्।
जेनजी आन्दोलनका घाइतेहरूको उद्धार र सहयोगमा खटिएकी आशिका तामाङ सामाजिक सञ्जालमा अत्याधिक चर्चाको शिखरमा समेत रहेकी थिइन्। त्यस अगाडि पनि सामाजिक अभियन्ताको रूपमा चिनाउँदै आएकी आशिका तामाङ प्रखर वक्ता र अन्यायको विरुद्ध बोल्ने महिलाको रूपमा चिनिन्छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ओली विरुद्ध झापामा चुनाव लड्ने चर्चा चलिरहँदा ओलीले भने चर्चामा आउनका लागि बालेनले हल्ला गरेको आरोप लगाएका छन्। मसँग चुनाव लड्न आउने हुन् कि होइनन्, सामाजिक सञ्जालमा चर्चा त चलेको छ, त्यसै चर्चाका लागि बोलेको पनि हुन सक्छन्। जब उम्मेदवारी दर्ता गर्छन् त्यति बेला मात्र थाहा हुन्छ, ओलीले भनेका छन्। हिजो झापा पुगेका ओलीलाई झापा निर्वाचन क्षेत्र नम्बर 5 त एपिसेन्टर बन्दैछ नि भनेर सोधिएको प्रश्नमा के का एपिसेन्टर भन्दै आक्रोशित हुँदै जवाफ समेत फर्काएका थिए। यस्तै आगामी फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा शीर्ष तहका नेताहरू को कहाँबाट उठ्छन् भन्ने उत्सुकता जागिरहेको समयमा अन्ततः सम्पूर्ण राजनीतिक दलहरूले आफ्ना उम्मेद्वार टुङ्ग्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय अगाडि नै टुङ्ग्याएको भए तापनि नेकपा एमाले, नेपाली काँग्रेस र प्रचण्ड नेतृत्वको नेकपाले पनि उम्मेद्वार टुङ्ग्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झापा 1मा निशा डाँगी, झापा 2मा इन्दिरा राणा, झापा 3मा प्रकाश पाठक, झापा 4मा शम्भु सुस्केरा ढकाल, झापा 5मा बालेन्द्र शाह, ताप्लेजुङमा वीरेन्द्र श्रेष्ठ, तेह्रथुममा ऋतुराज लिम्बू, इलाममा विमल गदाल, इलाम 2 गोकुलबहादुर राई, सङ्खुवासभा मिङमा शेर्पा, सोलुखुम्बु ऋषिधन राई, ओखलढुङ्गा विश्वराज पोखरेल, उदयपुर पारसमणि गोलाल, उदयपुर 2 सूर्यबहादुर तामाङ, मोरङ 1 यज्ञमणि न्यौपाने, मोरङ 2 कृष्णकुमार कार्की, मोरङ 3 गणेश कार्की, मोरङ 5 आशा झा, मोरङ 6 रुबिना आचार्य, सुनसरी 1 सरिन तामाङ, सुनसरी 2 लालविक्रम थापा, सुनसरी 3 अशोक चौधरी, सुनसरी 4 दीपक शाह, दोलखा जगदीश खरेल, रामेछाप कृष्णहरि बुढाथोकी, काठमाडौँ 1 रन्जु दर्शना, काठमाडौँ 2 सुनिल केसी, काठमाडौँ 3 राजुनाथ पाण्डे, काठमाडौँ 6 शिशिर खनाल, काठमाडौँ 7 गणेश पराजुली, काठमाडौँ 8 विराजभक्त श्रेष्ठ, काठमाडौँ 9 डिपी अर्याल, काठमाडौँ 10 प्रदीप विष्ट, ललितपुर 3 डाक्टर तोसीमा कार्की, भक्तपुर 1 रुकेश रञ्जित, भक्तपुर 2 राजीव खत्री, चितवन 1 हरि ढकाल, चितवन 2 रवि लामिछाने, चितवन 3 सोभिता गौतम, धादिङ 1 आशिका तामाङ, धादिङ 2 बोधनारायण श्रेष्ठ, काभ्रे 1 मधु चौलागाई, काभ्रे 2 बदन भण्डारी, नुवाकोट 1 विक्रम तिमल सिन्हा, नुवाकोट 2 अच्युतम लामिछाने, मकवानपुर प्रशान्त उप्रेती, रूपन्देही 1 सुनिल लम्साल, रूपन्देही 2 आशिक सुवेदी, रूपन्देही 2 आशिष सुवेदी, रूपन्देही 3 लेखजङ थापा, रूपन्देही 4 कलैया बानिया, रूपन्देही 5 तौफिक अहमद खान, अर्घाखाँची हरि भूषाल, पश्चिम नवलपरासी विक्रम खनाल, पूर्वी नवलपरासी राजन अधिकारी, लमजुङ धर्म केसी, तनहुँ 1 स्वर्णिम वाग्ले, तनहुँ 2 श्रीराम नेउपाने, गोर्खा 1 सुदन गुरुङ, गोर्खा 2 कविन्द्र बुर्लाकोटी, कास्की 1 गणेश पौडेल, कास्की 2 उत्तम प्रसाद पौडेल, कास्की 3 बिना गुरुङ, स्याङ्जा 1 धनञ्जय रेग्मी, बागलुङ 2 सोम शर्मा, जुम्ला विनिता कठायत, कालीकोट प्रकाश नेउपाने, सल्यान ललित चन्द, दार्चुला राजेश सामन्त, बाजुरा हेमराज थापा, कञ्चनपुर 1 जनकसिंह धामी, कञ्चनपुर 2 दीपक बोहरा, कञ्चनपुर 3 ज्ञानेन्द्र महता, कैलाली 1 कोमल गेवाली, कैलाली 2 केपी खनाल, कैलाली 3 लक्ष्मण थारू, कैलाली 4 हरि रेग्मी, कैलाली 5 आनन्द चन्द, डडेलधुरा तारा जोशी, अछाम 1 ओमप्रकाश रावल, अछाम 2 भूपदेव शाह, बाँके 3 खगेन्द्र सुनवार, दाङ 2 विपिन आचार्य, दाङ 3 कोमल सुवेदी, स्याङ्जा 1 धनञ्जय रेग्मी, गुल्मी 1 सागर ढकाल, गुल्मी 2 गोविन्द पन्थी, बझाङ शैलेश सिंह, डोटी नरेन्द्र खड्का, बैतडी हरिमोहन भण्डारी, दैलेख 2 बखतबहादुर साई र धनुषा 3मा मनिष झालाई उठाएको छ। अन्य निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउनै बाँकी रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले दिउँसोसम्ममा पक्का गर्ने बताइएको छ।